हेलो गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ यहाँ घर आइसकेँ। अनि घरमा आइसकेँ। म चाहिँ यहाँ हिजो बेलुका आएको घर। अनि त्यसपछि दसैँको लागि घर आउँदैछु। हाम्रो घर चाहिँ कस्तो छ भने देखाउँछु है हजुरहरूलाई। मेरो घर त फोहोर भएर हेर्नुहोस्, हामी चाहिँ सफा गर्दैछु। यता कोठामा चाहिँ गर्नु भ्याएकै छैन साथीहरू। यस्तो छ हाम्रो यहाँ भद्रगोल सामानहरू बिस्ताराहरू बनाउँदै सफा गर्नुपर्छ। यस्तै त नि, आमा बुवा मात्रै घरमा। यो कोठाहरूको सामानहरू सबै मिलाई गाउँघरको घर हेर्नुहोस्, अर्को कोठा, त्यसपछि यता यस्तो छ भद्रगोल छ, त्यता चाहिँ धान यस्तो छ साथीहरू। अब म चाहिँ घाँस लिन जानु पर्यो। घाँस काट्नु भयो बुढोले उता बारीमा, अनि म घाँस लिन जान्छु। हाम्रो घरतिरको हेर्नु त झाडी जङ्गल छ साथीहरू। म चाहिँ घाँस लिन जान लाग्छु। अब यहाँ घाँस काटिरहनु भएको छ मेरो बुढो चाहिँ। म चाहिँ घाँस लिन जान लागेको। घाँस काटिराखेर त्यतिर सबै घाँस काट्नु परेछ। घाँस काटेर हुन्छ। कोदो बारी, कोदो फुल्यो बारीमा भने त छैन होइन अब त। कोदो फुल्यो बारीमा भने टिकटक बनाउँदै यहाँ बारीमा अहिले त कहाँ पाउनु। हाम्रो कोदो बारी यस्तो हो। कतिसम्म काट्ने हो? सबै काट्ने घाँस, सबै काट्ने घाँस वहीँसम्म काट्ने हो। छोडिदिनु अब, हिँड्नु घर, म घाँस लिन आएको। हाम्रो घाँसको बारी चाहिँ तयारी भयो। यस्तो मैले काटे चाहिँ होइन है, फेरि घाँसको बारी तयार भयो। काट्ने मान्छे यतै। ल म घाँस बोक्छु है त। अब घाँस बोकेपछि देखाउँछ है म कसरी उठ्छु भनेर।
ल मेरो बुढीले चाहिँ घाँसको भारी बोकेर काटेर भारी हालेर बोकेर अब चाहिँ घरतिर हामी लाग्दैछौँ।
राख्दैछु आयो भने
यो चाहिँ हाम्रो मोटर बाटो हो। यहाँ फोहोर हुने भएर मोटर बाटोलाई चाहिँ सफा गर्ने क्रममा यत्रो घाँस पनि आयो, बाटो पनि सफा भयो।
कहिले त टिकटकमा गएर काट्दिनँ। हाम्रो घरमा चाहिँ यत्रो सर्प चाहिँ यहाँ माथिबाट आमाको यहाँ गलामा झुन्डेर कसो टोकेन ल हेर्नु यो सर्प। यस्तो घरमा यस्तो आउँछ गाउँघरतिर के अनि अझै जिउँदै छ त यो त।
कुच्छ रे कुच्छ टाउको मर त कहाँ 24 घन्टा बाँच्दैन।
त आमा त कहाँबाट आएर बसेको है यो?
धोर्न खानु भने अघि दिएर भने
छन् छन्
अँ धोरो सोहोरो नखानु है, यस्तो उ हुन्छ त भन्न। खाटमा त केही पनि राख्नु हुन्न कि ऊ त्यस्तो त्यस्तो राख्नु, त्यो सर्प आएर बसेको
यसमा फेरि
बिहान मैले यहाँ सफा त गरेको त्यो खाट पटल थियो त्यो ढोक्रो त म
पछि आयो भने पछि आएको यो।
ए गर्मी म त्यो त म के गर्छु भन्छु म
आमाकोमा घाँटीमा हार आमाको सातो गरेर स्याइ बोलाउनु पर्ने भयो। सातो बोलाइदिनु भयो अब। छ्या ल
जो डर्ने मान्छे उसैले भने ऊ छिरिमिरी छ नि, उडेछ, उडा रहेछ।
उडेर।